नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। व्यक्ति विषय र विशेषमा हामी समसामयिक राजनीतिक र समसामयिक विषयवस्तुमा छलफल गर्छौँ। आज हामी मूलत बागमती प्रदेश सरकार भर्खरै गठन भएको नयाँ सरकार, त्यसको अबको बाटो र नेपाली काङ्ग्रेसभित्र मन्त्री बनाउनका निम्ति चलिरहेको दौडधुप र प्रदेश सरकारको भावी योजना र प्रदेश सरकारको आगामी यात्राका विषयमा छलफल गर्नेछौँ। हामीसँग कुराकानी गर्न नेपाली काङ्ग्रेसका युवा नेता, बागमती प्रदेश सभाका सदस्य रमेश कुमार महत हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छ,
अहिले तपाईँ काठमाडौँमा हुनुहुन्छ,
काठमाडौँमा छ।
किनभने मुख्यमन्त्री चयन गर्नुभयो। मुख्यमन्त्री चयन गरे पछाडि तपाईँहरूको पाटोबाट दुईजना मन्त्री पठाउनु भयो, बाँकी मन्त्री बनाउनका निम्ति दौडधुपका लागि काठमाडौँ आउनुभयो कि अथवा अरू केही छलफल चल्दैछ?
तपाईँको प्रश्नमा चाहिँ मेरो अलिकति अब मतभिन्नता के छ भने म त्यो मन्त्री बनाउनु पर्छ भन्ने पक्षमा थिइनँ। मैले जति बेला अविश्वासको प्रस्ताव पास भयो त्यसपछि मलाई तत्कालीन मुख्यमन्त्रीज्यूले मलाई बोलाउनु भएको थियो आवश्यक सल्लाहको लागि। मैले उहाँसँग दुईवटा कुरा भनेको थिएँ। एउटा चाहिँ यो भोलिपल्ट फेरि चुनाव लड्ने यदि तपाईँ नै हो भने तपाईँले जित्ने आधारहरू तय गरेर मात्रै लड्नुहोस्, एक। नम्बर दुई, अविश्वासको प्रस्ताव पास भइसकेपछि बाँकी नियुक्तिहरू गर्दाखेरि चाहिँ उचित हुन्न कि भन्ने मेरो सुझाव थियो। यद्यपि मैले चाहिँ अविश्वासको प्रस्तावको विपक्षमा मत जाहेर गरेको थिएँ। त्यस कारण चाहिँ के भने अब हामीले कहिले कहिले यो राजनीति गर्दाखेरि चाहिँ हामीले सैद्धान्तिक धरातल अथवा आफ्नो एउटा दृष्टिकोणमा अलिकति
मैले त्यो दुईटा पाटोबाट यहाँलाई जोडेको। त्यही सरकार कायम राख्ने कि नयाँ बनाउने, काङ्ग्रेसभित्रै पनि किन यति छोटो समयमा आलो पालो मुख्यमन्त्री जस्तो बनाउने भन्ने तपाईँहरूको भित्र दुई धारमा छलफल चलिरहेको थियो। तपाईँ चाहिँ यही सरकारलाई बलियो बनाऊ र त्यही ढङ्गले जाउँ भन्नेमा हुनुहुन्थ्यो, त्यो मलाई राम्ररी जानकारी छ। अब त्यस पछाडि त फेरि नयाँ मुख्यमन्त्री चयन हुनुभयो, अब नयाँ सरकार बन्यो, नयाँ सरकार बनेपछि स्वाभाविक रूपमा मन्त्रीहरू नयाँ बन्ने भए। तपाईँले नचाहँदा नचाहँदै पनि नयाँ सरकार त बनिसक्यो। नयाँ सरकार बनिसके पछाडि फेरि मन्त्री त छान्नु पर्यो। त्यस अर्थमा मैले तपाईँलाई सोधेको कि अब नयाँ मन्त्री पठाउन जान त्यो दौडधुप चाहिँ मा तपाईँ पनि त संलग्न हुनुहुन्छ होला नि भन्ने अर्थमा मैले सोधेको
त्यो त स्वाभाविक हो। अब नयाँ मन्त्रीमण्डल बन्दाखेरि अब प्रदेश सभाको सदस्यहरूले म पनि त्यहाँ बसेर काम गर्छु, एउटा जिम्मेवारी पाऊँ भन्नु प्रत्येक सदस्यहरूलाई त्यो छुट छ, त्यो अधिकार पनि छ, रहन्छ।
हो।
तर अब के भने त्यसलाई अस्वस्थ ढङ्गबाट गर्नु हुँदैन भन्ने चाहिँ अब मेरो मान्यता हो। यद्यपि अब त्यो अहिले हाम्रो बागमती प्रदेशमा हुन सकिरहेको छैन। र अब एउटा सदस्यले म चाहिँ जिम्मेवारी पाऊँ, काम गर्न पाऊँ भन्ने अधिकार त त्यहाँ प्रदेशसभाभित्र रहन्छ, सरकार बन्दा रहन्छ। त्यसमा अब सबैजना लागिरहनु भयो होला होइन, अब त्यो स्वाभाविक पनि हो नि।
पार्टीभित्र पनि कुन धारको को मान्छे कुन व्यक्तिले कसलाई सिफारिस गर्ने भन्ने अलिकति पेचिलो प्रतिस्पर्धा भइरह्यो।
त्यो छ। तर अब म चाहिँ मेरो दृष्टिकोण चाहिँ के हो भने अहिले बागमती प्रदेश मात्रै होइन कि अहिले प्रदेश संरचनाप्रति नै आम नागरिकहरूको यो आवश्यकता हो कि होइन भन्ने प्रश्न उठिरहेको पनि सुनिन्छ होइन, यो आवाज छ।
हो
त्यसलाई पुष्टि गर्न सक्ने सरकार चाहिन्छ। किनभने मेरो दृष्टिकोणमा चाहिँ अहिले जसरी तीन तहको सरकार छ त्यसमा तिनै तहको सरकारको आवश्यकता छ।
हो,
तर के भने अहिले नेपालको अर्थ राजनीति अथवा राजस्वको दृष्टिकोणले यो तीन तहको सरकार धान्न सकेका छैन। म नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको सभापति पनि हुँ। मैले पार्टी सभापतिज्यूलाई नै प्रमुख अतिथि बनाएर हामीले प्रदेशका यो के अरे जिल्ला सम्मेलनबाट पास गरेको छौँ कि हामीले स्थानीय तहको सङ्ख्या पनि घटाउनुपर्छ, प्रदेश सभाको सदस्यको सङ्ख्या घटाउनुपर्छ, समानुपातिक जुन को सदस्यहरू हुनुहुन्छ उहाँलाई चाहिँ जुन आरक्षण छ होइन त्यसलाई चाहिँ निर्वाचन क्षेत्रबाटै सुनिश्चित गरेर निर्वाचित गराएर ल्याउनुपर्छ भन्ने प्रस्ताव ल्याउनुपर्छ।
निर्वाचन प्रणालीलाई नै व्यवस्थित बनाउनुपर्छ।
जनसङ्ख्याको आधारमा चाहिँ मन्त्रालयको आकारहरू सुनिश्चित गर्नुपर्छ, धेरै ठुलो आकारको मन्त्रालय बनाउनुहुन्न र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप संस्थागत बनाउनको लागि चाहिँ यी प्रक्रियाहरू अवलम्बन गर्नुपर्छ भनेर हामीले जिल्ला सम्मेलनले पनि पास गरेका थियौँ केही नीतिहरू। त्यस कारण चाहिँ के भने कुनै पनि चिजहरूमा प्रश्न उठ्यो भनेर त्यसलाई हटाउने होइन, त्यसलाई सुधार गरेर जानुपर्छ भन्ने मेरो दृष्टिकोण हो। हामी सुधार्न सक्छौँ नि त, यो संविधानलाई सुधार गर्न सक्छौँ, यो शासकीय प्रणालीलाई सुधार गर्न सक्छौँ, हामीले चलाइरहेको सरकारलाई चाहिँ अझ थप प्रभावकारी ढङ्गबाट लाने नीतिहरू बनाउन सक्छौँ। त्यसकारण चाहिँ कुनै पनि राजनीतिक पद्धतिलाई फेरि अलिकति त्यसमा कमजोरी भयो कि हटाउनुभन्दा पनि त्यसलाई सुधार गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म छु। त्यस कारण चाहिँ त्यही मेरो अहिलेको दृष्टिकोण हो।
यो पाटो अहिले बागमती प्रदेशमा नयाँ सरकार गठन चाहिँ यो चाहिँ सुध्रियो कि अथवा झन् गिज्युलियो त?
होइन, यसमा सबैमा सम्भावना हुन्छ। जस्तो अब अघिल्लो सरकारमा केही प्रश्नहरू त उठे नि, बजेटको बारेमा प्रश्न उठ्यो, सुशासनको बारेमा प्रश्नहरू उठाए, राम्रोसँग प्रभावकारी सत्ता सञ्चालन भन्ने कुरा पनि उठ्यो। त्यसपछि नयाँ सरकार बनेपछि त्यसले अब थप गति लियो भने त त्योभन्दा राम्रो बेटर पर्फर्मेन्स दियो, यो नयाँ सरकारले राम्रो काम गर्यो भन्ने अवस्था त हेर्न बाँकी नै छ नि त। अब सरकार गठन हुनुभन्दा अगाडि नै के हुन्छ अथवा नराम्रै हुन्छ भनेर।
तर यस्तो छ नि त महत सर, बजेट अघिल्लो सरकारले ल्याइसक्यो, नीति कार्यक्रम त ल्याइसक्यो, त्यो जगमा अबको सरकारले काम गर्ने होला।
हो।
नयाँ नीति कार्यक्रम नयाँ बजेट त अब सम्भावना छैन यो सरकारले ल्याउनका निम्ति। अनि यो सरकारले के गर्छ भन्ने पाटो यदि नीति कार्यक्रम र बजेटको आधारमा सरकार हिँड्छ, सरकारका मन्त्रालयहरूले फङ्सन गर्छन् भन्ने मान्ने हो भने त यो सरकारले अब के गर्दो रहेछ भन्ने कुरा त एक हदसम्म त तय भइसक्यो नि, होइन र?
यो बजेट आइसकेको छ, बजेटमाथि जस्तो अब बजेटमा प्रश्न उठिसकेपछि बजेट पास गर्नुभन्दा अगाडि छानबिन समिति पनि बन्यो, छानबिन समितिले प्रतिवेदन पनि दिएको छ।
हो हो
त्यसको अतिरिक्त हामीले एउटा प्रस्ताव गऱ्यौँ चाहिँ प्रदेशसभामा कि सङ्कल्प प्रस्ताव पास गरौँ कि जसको कारण हो त्यसको ड्राफ्ट पहिल्यै मैले योभन्दा अगाडि नै गरेको थिएँ।
हो, जसको नेतृत्व तपाईँले गर्नुभयो।
तर उपयुक्त समय के हो भने जब बजेटमाथि प्रश्न उठ्यो, दुई दलीय संयन्त्र सत्तारूढ दुई दलको संयन्त्र बन्यो, त्यसमा म आफै पनि सहभागी भएँ। पहिलो बैठकमा नै मैले यो प्रस्ताव राखेँ, दलको हामी सबैजना सर्वसम्मतले यो चाहिँ ल यो प्रस्ताव ठिक छ भनेर सबैले स्वीकार गर्नुभयो। पछि संसदले नै स्वीकार गर्यो।
हो
सङ्कल्प प्रस्ताव त सर्वसम्मतले पास हुनुपर्छ। त्यस कारण हामी अरू राजनीतिक दल, प्रतिपक्षी राजनीतिक दलसँग पनि कुरा गऱ्यौँ, उहाँले यो कुरा अब चाहिँ समर्थन गर्नुभयो र त्यो पास भयो। त्यसको मतलब के हो भने हामीले बागमती प्रदेशले अहिले यो प्रदेशको सत्ता सञ्चालन र प्रदेशको सञ्चालनलाई चाहिँ केही सुधार गर्नुपर्छ भन्ने महसुस हामीले गरेका छौँ। हामी त्यहीँबाटै गरेका छौँ। जस्तो केन्द्रीय तहमा पनि नेपाली काङ्ग्रेसको छलफल भएको थियो, पार्टीको प्रतिनिधि जाने कि भनेर।
हो,
मलाई महामन्त्रीज्यूसँग मैले कुरा हुँदाखेरि तपाईँहरूको सङ्कल्प प्रस्ताव मैले चाहिँ बैठकमा पढेर सुनाएँ, त्यहीँबाट चाहिँ सुधार्ने प्रयास गर्नुभएको छ, हामी किन हस्तक्षेप गर्ने केन्द्रबाट भनेर भने भनेर महामन्त्रीज्यूले मलाई टेलिफोनबाट भन्नुभएको थियो। तत्कालीन अब गगन थापा उहाँले भन्नुभयो।
कुन महामन्त्रीले भन्नुभयो दुईजना मध्ये?
भनेपछि त हामी आफै सुधारको पक्षमा छौँ नि त, सुधार्न त पाउनु पऱ्यो, सुधार्न सकिन्छ पनि। त्यस कारण चाहिँ यो बजेटको कम्पोनेन्टले तपाईँले भन्नुभएको जस्तो बजेट आयो, यसलाई कार्यान्वयनमा जान्छ। यसको कतिपय कार्यान्वयन हुने पक्षहरू पनि छन्, नहुने पक्ष पनि छन्।
हो
कतिपय सङ्कल्प प्रस्तावले यसलाई टोटल सुधारको लागि काम गर्न सक्छ यो सरकारले, बजेट मात्रै हेर्ने होइन।
हो।
जस्तो हामीले संविधानमा भएको प्रदेशको एकल अधिकारको चाहिँ आधारमा चाहिँ सरकारको चाहिँ वर्गीकरण गर्ने, त्यसको चाहिँ कार्यक्षेत्र निर्धारण गर्ने, अनि अनधिकृत रूपबाट केन्द्र जस्तै गठन भएका आयोगहरू परिषदहरू छन्, त्यसलाई चाहिँ जुन आवश्यकता छ त्यसको आधारमा गर्ने। कर्मचारीहरूको पनि सन्तुलन मिलेको छैन। ठुलो आकारको बजेट चाहिँ कार्यान्वयन गर्ने मन्त्रालयमा चाहिँ थोरै कर्मचारी छ, थोरै बजेट कार्यान्वयन गर्ने चाहिँ मन्त्रालयमा धेरै कर्मचारीहरू छन्, त्यसको ओएनएमको मार्फतबाट गर्ने। र पटक पटक यो प्रदेशको बजेटमा जुन प्रश्न उठेको छ त्यसलाई नीतिगत बजेट ल्याउनको लागि आवश्यक कानुनहरू तर्जुमा गरेर चाहिँ बजेट ल्याउने भन्ने यस्ता प्रस्तावहरू चाहिँ हामीले लिएर छौँ। त्यस कारण चाहिँ हाम्रो ध्यान चाहिँ बजेट यो आयो या केन्द्र कार्यान्वयन मात्रै गर्ने भन्ने भन्दा पनि सरकारको थुप्रै कामहरू छन् जुन चाहिँ प्रदेशको सुधारको मार्गमा जान सक्छ।
तर तपाईँले जे स्पिरिटका साथ प्रदेशलाई पनि बलियो बनाउने, नागरिकको जुन अहिले प्रदेश चाहिँदैन भन्ने जबरजस्त रूपमा एउटा भाष्य बनेको छ, त्यो भाष्य बनाउनमा तपाईँहरू राजनीतिक दलकै ठुलो हात छ। किनभने एउटा सरकार एक वर्षभन्दा लामो समय गयो भने पनि खुसी मान्नुपर्ने अवस्था छ, किनभने 6-6 महिनामा प्रदेशका नेतृत्वहरू परिवर्तन भएको छ।
स्वीकार गर्नुपर्छ।
अहिले अझ तपाईँहरूको पार्टीमा त काङ्ग्रेसभित्रै पनि आलो पालो को तपाईँहरूले प्रणाली मार्फत सरकार बनाउनु पर्ने गरी एउटा सिस्टम बनाइदिनु भयो। अब तपाईँहरूले जे भनिरहनु भएको छ वास्तविकता तपाईँले अहिले जे भनेको भन्दा विपरीत देखिन्छ। त्यो पाटोमा अब साँच्चीकै सरकारले नयाँ सरकार बन्यो, नयाँ केही कुरा गर्छ र हामी आशावादी हुन्छौँ भनेर जनताले बस्ने विश्वास गर्ने कुनै पनि काहीँ आधार त देखिँदैन।
कसरी विश्वास दिलाउने त
यस्तो हो, विश्वास त अब काम गर्न थालेपछि मात्रै विश्वास हुन्छ। जस्तो आवश्यक कुराहरू जुन जनताको आकाङ्क्षा छ त्यो आकाङ्क्षा हामीले परिपूर्ति गर्न सक्यौँ भने विश्वास कायम हुने हो। त्यसकारण चाहिँ म चाहिँ के आशावादी छु भने यो प्रदेश किन आवश्यक छ भने हामीसँग तीन तहको सरकार छ। जस्तो सङ्घीय सरकारको काम भने राष्ट्रिय गौरवको आयोजनाहरू निर्माण गर्ने, ऐन नियम कानुनहरू बनाउने, प्रदेश र स्थानीय तहलाई चाहिँ ठिक ढङ्गसँग सञ्चालन गर्ने गरी चाहिँ त्यो सिस्टम बसाल्ने काम सङ्घको हो। विकासको गतिलाई अगाडि बढाउने काम प्रदेशको हो र सेवा प्रवाहको कामहरू जस्तो कतिपय 36-37 वटा सिफारिसहरू हुन्छ त्यो स्थानीय तहको सरकारको काम हो।
स्थानीय सरकार?
त्यस कारण चाहिँ हाम्रो छुट्टा छुट्टै काम हुँदा हुँदै पनि संविधानले त्यस्तो व्यवस्था गरेको हुँदा हुँदै पनि हामी सङ्घले पनि प्रदेश सरकारको र स्थानीयको काम पनि उहाँ सङ्घबाटै गर्न चाहनुहुन्छ, प्रदेशले पनि सङ्घको स्थानीयको काम जम्मै आफै गर्न चाहने, अनि स्थानीयले पनि सङ्घ प्रदेशको काम चाहिँ आफै गर्न चाहने, सङ्घ प्रदेशलाई पनि चुनौती दिने खालको गतिविधि पनि हाम्रो अगाडि छ।
हो
यसको कारण चाहिँ के हो भने हामीले संविधानमा भएको अनुसूचीको तीन तहको सरकारको एकल अधिकार, सङ्घ प्रदेश स्थानीयको एकल अधिकार र साझा अधिकार पनि छ।
हो,
त्यसलाई राम्रोसँग अध्ययन गरेर सङ्घले कसरी काम गर्ने, प्रदेशले कसरी काम गर्ने, स्थानीय तहले कसरी काम गर्ने भन्ने कुरा चाहिँ ठिक ढङ्गबाट सञ्चालन गर्न नसक्नु नै आजको यो समस्या हो।
त्यो अध्ययन चाहिँ कसले गर्नु पर्थ्यो?
यो तिनै तहले गर्नुपर्छ, पार्टीले पनि गर्नुपर्छ होइन, पार्टीको पनि संयन्त्र बनाउनु पर्यो, तिनै तहको सरकारले यसको अध्ययन गर्नु पर्यो र आफ्नो अधिकार एकल अधिकारको क्षेत्रलाई प्राथमिकता गर्नु पर्यो।
तिनै तह हो
मैले संसदमा नि पटक पटक भन्ने गरेको छु, हामी आफ्नो अधिकार चाहिँ प्रयोग गरेका छैनौँ, आफ्नो अधिकार हेरेका छैनौँ, अनि हामीलाई अधिकार पुगेन भनिरहेका छौँ। त्यस कारण चाहिँ पहिला एकल अधिकारको अध्ययन गरेर त्यसको कार्यान्वयन गरौँ, अनि थप अधिकार चाहियो भने त साझा अधिकार छ नि त, हामी सङ्घसँग कसरी काम गर्ने, स्थानीय तहसँग कसरी काम गर्ने, त्यो साझा कार्यक्रमहरू ल्याउन सक्छौँ। त्यस कारण काम गर्नको लागि मार्ग प्रशस्त छ, संविधानले धेरै छुटहरू दिएको छ, तर हामी काम गर्न सकिरहेका छैनौँ।
त काम नगर्नेलाई त। म यो प्रदेशको संरचनागत विषयमा अलिकति पछाडि आउँछु यहाँसँग, त्यो किनभने प्रदेशप्रति अहिले प्रश्न उठेका कारण तपाईँहरूले नै यो प्रदेशलाई बलियो बनाउने, जो प्रदेशमा हामी नीति बनाउँछौँ, नागरिकलाई सेवा दिन्छौँ, प्रदेशमा बसेर सङ्घ र स्थानीयको समन्वय गर्छौँ भनेर तपाईँहरू त्यहाँ पुग्नु भएको छ, त्यसलाई कसरी बलियो बनाउने छलफल गरौँला। अब अहिलेको फेरि म फर्केर नयाँ सरकारतिर आएँ। नयाँ सरकार अब पूर्णता पाउँदैछ, एक दुई दिनमा पूर्णता पनि पाउला। यो सरकारको नेतृत्वसहित यो सरकारका मन्त्रीहरूले कति समय हो काम गर्न पाउने?
अब त्यसको सरकारको आयु त अब नेपाल जस्तो देशमा अहिलेको हाम्रो संविधानको व्यवस्थाले चाहिँ अब यस्तै निश्चित त गर्न सकिँदैन। तर मेरो भनाइ चाहिँ के हो भने पूर्ण रूपमा सरकारले काम गर्न पाउनुपर्छ।
पूर्ण तपाईँ अहिले त तपाईँहरूले एमाले हस्तान्तरण गर्नुपर्छ अब, किनभने तपाईँहरू काङ्ग्रेसको टर्म दुईटा मुख्यमन्त्री बनाएर सक्दै हुनुहुन्छ।
यो जस्तो हो, त्यसपछि फेरि चेन्ज हुन्छ।
यो मुख्यमन्त्री इन्द्र बानियाको नेतृत्वको सरकार चाहिँ कति समय जान्छ?
अब अहिलेको हिसाबले त 8 महिना को हाराहारीमा होला, तर अब त्यो भोलि कसरी जान्छ त अब आज कसरी भन्ने, अब त्यो पुरा समय पनि जान्छ सरकार त्यस्तै हुनसक्छ।
8 महिना भनेको फागुनसम्म मात्रै हो यो सरकारले काम गर्ने। बजेट एउटा सरकारले ल्याइसक्यो, फेरि अर्को बजेट अर्कै सरकारले ल्याउने हो, बिचको 8 महिना मात्रै यो सरकारले के काम गर्ला र मान्छेले अनि कसरी साँच्चीकै तपाईँले अब त काम गरेपछि पो थाहा हुन्छ कस्तो परिणाम दिन्छ भन्ने कुरा, यो सरकारले के गर्छ भन्ने कुराको सैद्धान्तिक अवधारणाभित्रै के गर्ला र भन्ने देखिँदैन र?
काम गर्नेले 8 महिना पनि काफी हो, मोर देन इनफ। तपाईँ यदि साँच्चै नै काम गर्न खोज्नु हो भने हामीले त्यसको आधारहरू तय गरिसकेका छौँ। किनभने बागमती प्रदेशले सङ्कल्प प्रस्तावमाथि अघि मैले भने जस्तो 4वटा आधारहरू हामीले तयार गरेका छौँ।
ए
संविधानको एकल अधिकार, अनि यो प्रदेशको नियुक्तिको बारेमा चाहिँ दृष्टिकोण बनाउने, त्यसपछि आएर ONM गरेर कर्मचारीको व्यवस्थापन गर्ने र नीतिगत बजेट ल्याउने। त्यो त आज गरेको काम त अर्को बजेट ल्याउँदाखेरि त काम लाग्ला नि। त्यसपछि अर्को पक्ष भने यो बजेटको सही कार्यान्वयन गर्नको लागि पनि केही नीतिहरू त्यहाँ प्रस्तावहरू गरिएको छ प्रतिवेदनमा।
त्यो अहिले तपाईँले भनेको चिज चाहिँ यो सरकारले अब साउनभरिमा पूर्णता पायो मानौँ, अब केही दिन बाँकी छ, साउनभरिमा पाउला पनि, किनभने एमाले आफ्नो मन्त्रीहरू पठाइसक्यो, तपाईँहरूले पठाउन बाँकी छ, तपाईँहरूको मिलेपछि त्यो पनि पठाउनुहुन्छ। साउनभरिमा पूर्णता पायो भने भदौ 1 गतेदेखि मानौँ यो सरकारले पूर्ण रूपमा काम गर्ने दौडमा हिँड्यो भने कति समयभित्र तपाईँले भनेको आधार तयार गर्छ, कतिपय समयभित्र रिजल्ट दिनुपर्छ र दिन सक्छ?
6 महिनामा धेरै परिवर्तनहरू दिन सक्छ। किनभने यसको लागि चाहिँ मैले अघि पनि भने आधारहरू तयार भइसकेका छ। सङ्कल्प प्रस्ताव भने सिँगै सदनको प्रस्ताव हो, त्यो पास भएर सरकारलाई निर्देशन गइसकेको छ। सरकारले त्यो एउटा चारवटा बुँदामा काम गर्ने हो भने 6 महिनाभित्र आवश्यक ऐन कानुनहरू निर्माण गरेर कार्यान्वयन गर्ने हो भने त्यसपछि बन्ने सरकारलाई धेरै सजिलो हुन्छ।
भनेको यो सरकारले आधार मात्रै तय गर्ने हो, रिजल्ट चाहिँ अर्को सरकारले दिन्छ।
आधार तय गर्ने। त्यस कारण चाहिँ सरकार भनेको बजेट ल्याउँदैमा अथवा चाहिँ बजेट कार्यान्वयन हुँदैमा मात्रै सरकार चल्छ अथवा 8 महिनामा चाहिँ बजेट ल्याउँदैन। त्यस कारण चाहिँ यो सरकारको के महत्त्व भन्ने हुँदैन। 8 महिनामा यो चाहिँ सरकार सञ्चालनको भोलि चाहिँ पुरा नीतिगत निर्णय गरेर भोलि भविष्यसम्म एउटा ठिक मार्गमा चाहिँ प्रदेश सरकार चल्ने गरी नीति तय गर्यो भने त्यो चाहिँ ठुलो काम भएन र। बजेट निर्माण गर्नु अनि पैसा राख्नु, अहिले हाम्रो बुझाइ नै यही छ कि सरकारको काम भने बजेट निर्माण गर्ने, योजना हाल्ने, अनि चाहिँ योजना कति पऱ्यो परेन त्यसको आधारमा जस अबजस लिने जुन हाम्रो परिपाटी छ त्योभन्दा नीतिगत निर्णय ठुलो हो। हिजो जस्तो 46 सालको परिवर्तनपछि त्यो 3-4 वर्षमा लिएको चाहिँ नीतिले गर्दाखेरि आजसम्मको मुलुक चलायो होइन, चाहे त्यो आर्थिक नीतिको कुरा गर्नुहोस्, खुला हवाई नीतिको कुरा गर्नुहोस्।
तर होइन, मैले यही कुरा भनेको यो तपाईँले अहिले जे भन्दै हुनुहुन्छ नि त्यसका निम्ति अहिले सरकार बन्नुपर्ने जरुरी थियो र त्यही काम गर्नका लागि हो त सरकार चाहिएको, त्यो त होइन।
होइन, सरकार बन्नु नबन्नु यसको त अब छुट्टै कुराहरू छ, यसको पछाडि हिडन कजहरू पनि छन् होइन। अब अहिले यो तपाईँको सानो इन्टरभ्यूमा भनेर सम्भव छैन। अब कतिपय कुरा जस्तो अहिले जो मुख्यमन्त्री बन्नुभएको छ उहाँको आफ्नै तर्क छ, मैले अघिल्लो पुरा कार्यकालमा चाहिँ दलको नेता मात्रै भएँ, म मन्त्री बनिनँ, फेरि दोस्रो चुनाव लडेँ, अब मैले त्यसपछि केही पनि मन्त्रीको आकाङ्क्षा गरिनँ, मैले पनि निस्किँदाखेरि केही जिम्मेवारी पाएर निस्क्यौँ भन्ने उहाँको तर्क छ। अब जो चाहिँ
भनेको भाग चाहियो, फोटो टाँस्नु पर्यो,
त्यो होइन उहाँको एउटा काम गर्ने दुई कार्यकाल 10 वर्ष चाहिँ प्रदेश सभामा बसेपछि मैले चाहिँ केही जिम्मेवारी नपाउने भन्ने उहाँको तर्क हो होइन।
हो त्यो पार्टीभित्रको जिम्मेवारीका हिसाबको तर्क भयो।
अब त्यसमा दुवै होला, यसका सकारात्मक नकारात्मक दुइटै। अब अर्को जो मुख्यमन्त्री हुनुहुन्थ्यो बहादुर सिंह लामाज्यू, उहाँले अब मलाई चाहिँ बिचमै किन हटाउने, मैले काम गर्ने समय पुरा पाउनुपर्छ भन्ने उहाँको नि तर्क छ। अब त्यसमा उहाँहरूको बिचमा चाहिँ समझदारी भएको थियो लिखित भन्ने पनि कुरा आयो होइन।
हो,
यदि समझदारी हो भने त्यो कार्यान्वयन पनि हुनु पऱ्यो होइन। अब गरेको छ भने त अब समझदारी गरेपछि त त्यसलाई त मान्नुपर्छ।
अब त्यो त कार्यान्वयन त हुँदैन भन्ने त देखिसक्यो।
त्यो नमानेपछि सायद अब यो कोर्सले होला राजनीति होइन, अविश्वासको प्रस्ताव आयो, अहिले चाहिँ भइरहेछ त्यो गतिविधि भयो। त्यस कारण चाहिँ यस्तो शक्ति सत्ता सङ्घर्ष चाहिँ आन्तरिक व्यवस्थापन हुनुपर्छ। जसरी अहिले यो बाहिर आयो यसले त जनतामा निराशा मात्रै छाउँछ।
हो
सहज ढङ्गबाट सरकार परिवर्तन भयो भने जनताले पनि सहज ढङ्गबाट लिनुहुन्थ्यो होला। जुन सङ्घर्ष भयो, भोटिङ भयो, अनि यो सत्ता छोड्छु छोड्दिनँ भन्ने भयो, मन्त्रीमण्डल यो जानुपर्छ यो जानुहुन्न भन्ने भइरहेको छ, त्यसले त आम नागरिकमा त वितृष्णा जन्माउँछ नि। त्यस कारण चाहिँ राजनीति
हो, मैले भनेकै यही हो ठ्याक्कै हजुरलाई। के अरे एउटा पार्टीभित्रै पनि सरकार बनाउने जुन आन्तरिक सङ्घर्ष, त्यो पनि सङ्घर्ष सैद्धान्तिक राजनीतिक आधारको सङ्घर्ष होइन, अस्वस्थ प्रतिस्पर्धा र आन्तरिक रूपमा तँ अगाडि जाने कि तँलाई मैले छेक्ने भन्ने अस्वस्थ जुन तिगडमबाजी, राजनीतिक तिगडमबाजीका साथ यो सरकार बन्यो, त्यस्तो अस्वस्थ तिगडमबाजीका बीच बनेको सरकारले चाहेको काम गर्न त्यही भित्रबाट पहिलो कुरा रोक्ने प्रयत्न होला, अर्को त्यसले चाहेर पनि गर्न नसक्ने केही सीमाहरू होलान्। त्यो तपाईँले अहिले जति भने पनि मान्छेले यो सरकार किन बन्यो भन्ने पाटोबाट हेर्दा त जे भित्र सङ्घर्ष भयो त्यसले नै आदि त प्रष्ट देखाइसकेको छ, अनि विश्वास कसरी गर्ने भन्ने मात्रै हो मेरो।
यो चाहिँ अब तपाईँले गर्नु अनुमान चाहिँ ठिकै हो। यति धेरै शक्ति सङ्घर्ष भएपछि यो चाहिँ सहज ढङ्गबाट काम कसरी होला भन्ने तपाईँको प्रश्न हो।
हो,
यसमा चाहिँ मेरो चाहिँ फरक दृष्टिकोण छ। कुनै एउटा सत्ता प्राप्ति अथवा राजनीतिक कोर्स परिवर्तन गर्नको लागि केही प्रतिस्पर्धा हुन्छ, त्यो चाहे स्वस्थ होस् चाहे अस्वस्थ होस्, तर आखिर त त्यो विधिभित्रै बसेर भयो नि त। अविश्वासको प्रस्ताव पनि विधिभित्रै आयो, अब मतदान पनि विधिभित्रै बसेर गऱ्यो, एउटा निर्णय त विधिबाटै होस्
एक एक वर्षमा पार्टीभित्रै पालै पालो मुख्यमन्त्री हुने विधि त होइन।
त्यो होइन, तर आयो नि त। मैले भने नि त स्वस्थ होस् अथवा अस्वस्थ होस्, तर अब सत्ता सञ्चालन गरेर नयाँ सरकार चाहिँ चलाइसकेपछि सबैले समेटेर लानुपर्छ, सरकार त सबैको हो। त्यस कारण चाहिँ अब आज यो चाहिँ अलिकति प्रतिस्पर्धा छ भनेर भोलि सरकार बनिसकेपछि पनि त्यही हुन्छ भन्ने छैन। त्यस कारण सरकार सुरु भइसकेपछि सबैलाई बोलाएर अब यस्तो सरकारको उद्देश्यहरू यो हो, हामी प्रदेशवासीलाई चाहिँ यो कुराहरू दिन डेलिभर गर्न चाहन्छौँ, त्यस कारण यसमा सब एकमत भएर जाउँ भन्ने वातावरण पनि त बन्न सक्छ नि त। यो त डायलगले हुने कुरा हो। त्यस कारण चाहिँ सबै कुरालाई संवादले हुने, सबैलाई नेगेटिभ रूपबाट नल्याउँ, यसलाई सकारात्मक रूपबाट पनि लानुपर्छ।
सम्भव छ। तपाईँ चाहिँ प्रदेश सभामा हुनुहुन्छ, लामो समय तपाईँले सङ्घीय सरकारलाई नजिकबाट कसरी चल्छ भनेर छाम्नु भएको छ। त्यो हिसाबले तपाईँ आज प्रदेश सभामा झन्डै झन्डै 3 वर्ष त्यहाँ व्यतीत गरिसक्दा र हिजोको सङ्घीय सरकारको दृष्टिकोणबाट तपाईँले नजिकबाट बसेर हेर्दा र अहिले जुन अस्वस्थ प्रतिस्पर्धाका हिसाबले बागमतीमा होस्, चाहे सुदूरपश्चिममा होस्, चाहे सबै सबै प्रदेशहरूमा स्वस्थ प्रतिस्पर्धाका साथ सैद्धान्तिक अवधारणाभित्र सरकारहरू बनेका छैनन्। एक त तपाईँहरूको दुईटा मुख्य पार्टी बनेको छ, दुईटा मुख्य पार्टीकै आफ्नै भागभन्डा छ, अर्को भित्र पनि अस्वस्थ प्रतिस्पर्धा छ, भित्र पनि भागभन्डा छ।
पार्टीभित्र।
त्यो पृष्ठभूमिमा अब बन्ने सरकारहरूले प्रदेशको साख कसरी जोगाउलान् र बागमती प्रदेशको हकमा चाहिँ तपाईँ अहिले प्रदेश सभाको नेपाली काङ्ग्रेसको सांसदबाट बाहिर निस्केर एउटा राजनीतिको हिसाबले हेर्दा कसरी हेर्नुहुन्छ, कसरी भन्नुहुन्छ जनतालाई?
हो, यसमा चाहिँ मेरो अब दृष्टिकोण यसमा क्लियर छ। यदि म नागरिकको हिसाबले हेर्दाखेरि अहिले जस्तो प्रदेशको गतिविधि जुन भइरहेको छ त्यो म आफै पनि सन्तुष्ट छैन। किनभने संविधानले जुन अधिकार दिएको छ त्यसको प्रयोग जनताको चाहिँ हितको लागि प्रयोग गर्न प्रदेश सरकारहरूले सकिरहेका छैन। त्यसलाई यो यसको कारण अर्को के पनि हो भने स्थानीय तहमा सरकार त विगतदेखि थियो, फरक ढङ्गको भए पनि गाउँ विकास समिति थियो हिजो, होइन, जिल्लामा जिल्ला विकास समिति थियो, सङ्घीय सरकार पनि थियो, होइन, केन्द्रीय सरकार पहिला पनि हुन्थ्यो। तर यो नयाँ संरचना हो। नयाँ संरचनामा जाँदाखेरि चाहिँ एउटा कुरा के भएको छ भने हरेक प्रदेशमा त्यसको प्रदेश संरचना बनाउँदाखेरि चाहिँ केन्द्रको जस्तै कपी गरेर त्यहाँ पेस्ट गरिरहेको छ। राजनीतिक नियुक्ति त्यस्तै ढङ्ग छ जुन गर्नु हुँदैन थियो।
जुन गर्नु हुँदैन थियो।
कर्मचारीको अहिलेसम्म व्यवस्थापनहरू हुन सकेका छैन, अहिलेसम्म चाहिँ प्रहरी व्यवस्थापन हुन सकेका छैन। त्यो सिँगै सरकार सरकार जस्तो छैन। एक नम्बर दुई चाहिँ के भने नयाँ अभ्यासमा जाँदाखेरि केही समस्याहरू आउँछन्। अब समावेशिताको हिसाबले अब सबै दृष्टिकोणले संसदको आफ्नै क्षमताहरू पनि के कति छ भन्ने कुरा पनि हो, होइन। त्यस कारण चाहिँ पार्टीले पनि त्यसलाई चाहिँ गाइड गरेर यो प्रदेश चाहिँ यसरी जानुपर्छ भन्ने कुरा पनि मा नि कमी छ। चाहिँ पार्टीले चाहिँ निर्वाचनको टाइममा चाहिँ बाचा गरेको घोषणापत्रको कार्यान्वयन नभएको अवस्थाहरू पनि छ। त्यस कारण चाहिँ यसका थुप्रै समस्याहरू छन्। त्यो चाहिँ जुन चाहिँ सिँगै पार्टीले हेर्नु पर्थ्यो, त्यो चाहिँ पार्टी यस हस्तक्षेप होइन कि मोनिटरिङ गर्नु पर्थ्यो, त्यसलाई अनुगमन गर्नु पर्थ्यो अथवा गाइडलाइन्स तयार गर्नु पर्थ्यो। यो नयाँ संरचना भएको कारणले चाहिँ कतिपय यो समस्याहरू आएको हो। त्यसै कारण हामीले चाहिँ अहिले यो सङ्कल्प प्रस्ताव किन ल्यायौँ भने यो नयाँ संविधान जस्तो सरकारको गठन पनि संविधानमा भएको एकल अधिकारले हुनुपर्छ, अनि यो आयोग सायोग जति पनि छन् त्यसलाई चाहिँ कुन कुन आवश्यकता हो त्यो होइन, त्यसको आधारमा गर्ने, कर्मचारी व्यवस्थापन गर्ने र आम नागरिकमा सर्भिस डेलिभर गर्ने, त्यो हिसाबले जानुपर्छ भन्ने दृष्टिकोण हो। त्यस कारण चाहिँ म पनि आफू पनि पूर्ण रूपमा यसमा राम्रो भयो भन्ने पक्षमा छैन।
तपाईँले नेतृत्व गरेर ल्याएको सङ्कल्प प्रस्ताव, सिङ्गो प्रदेशको संरचना र अबको यो सरकारको डेलिभरीको पाटोमा अलिकति हामी छलफल गर्छौँ। हामी सँगै रहनुहोला। हामी व्यक्ति विषय र विशेषमा छौँ। व्यक्ति विषय र विशेषमा आज हामी बागमती सरकारमा अहिले नयाँ बनेको सरकार, त्यसका चुनौती, त्यो भित्र देखिएको राजनीतिक आयामहरूका विषयमा छलफल गरिरहेका छौँ। हामीसँगै रहनुहोला। व्यक्ति विषय र विशेषमा तपाईँलाई फेरि स्वागत छ।
हस्, धन्यवाद।
हामीले छलफल गर्दै थियौँ यो प्रदेशको बलियो संरचना र नागरिक मैत्री शासन प्रदेश सरकारहरूले कसरी दिन सकिन्छ र प्रदेश किन आलोचित भए र प्रदेश सरकार संविधान अनुसार किन प्रदेश सरकार जस्तो भएनन् भन्ने दृष्टिकोणमा अलिकति तपाईँहरूको बागमती प्रदेशभित्र बनेको नयाँ सरकारसँग जोडेर छलफल गर्दै थियौँ। तपाईँले भनिरहनु भएको थियो राजनीतिक दृष्टिकोण र संवैधानिक दृष्टिकोण। अहिले अघि तपाईँले भनेकोलाई मेरो तर्फबाट बुझ्दा राजनीतिक दल र राजनीतिक दललाई छोडेर संवैधानिक संरचनाभित्र सरकार र संसद तीनवटा एउटै ढङ्गले चल्नु पर्थ्यो। राजनीतिक दल अहिले पनि सङ्घीयताको अभ्यासमा छन् कि छैनन् जस्तो देखिन्छ। यद्यपि प्रदेश कमिटीहरू छन्, जिल्ला कमिटीहरू छन्, तैपनि त्यसको नेतृत्व केन्द्रले गर्छ। त्यहाँ प्रदेशको डिसिजन, आफ्नो डिसिजन खासै हुँदैन त्यो बैठकको गतिविधि बाहेक। राजनीतिक दलहरू सङ्घीयता अनुसार चल्न सकेनन्। प्रदेश र सङ्घको समन्वय संविधानको अधिकार अनुसार अथवा जिम्मेवारी अनुसार हुन सकेन। संसद, सरकार र राजनीतिक दल आफ्नै ढङ्गले चले, त्यसो हुँदा प्रदेश आलोचित बढी भए भन्ने बुझाइ ठिक हो?
त्यो सही हो।
अब यो चाहिँ के भने अब जो हामी सङ्घीय शासन पद्धतिमा गयौँ, अब यो देशमा सङ्घीय शासन पद्धति छ र तीन तहको सरकार छ। त्यसको चाहिँ अब अघि मैले भने जस्तै अब संविधानको एकल अधिकार र साझा अधिकारको हकमा हामीले के के गर्नु पर्थ्यो, अब यसका चाहिँ ऐनहरू बन्नु जस्तो निजामती सेवा ऐन, शिक्षा ऐन जस्तो ऐनहरूको बारेमा अहिलेसम्म चाहिँ राम्रोसँग कार्यान्वयन हुन नसक्नु, बन्न नसक्नु समस्याहरू छ।
हो
प्रहरी सेवा ऐन जुन पञ्चायतकालीन ऐनले अहिलेसम्म चलिरहेको छ। त्यसकारण चाहिँ के भने कतिपय सङ्घीय तहबाट केन्द्रीय तहबाट भएका कमी कमजोरीको कारणले पनि यो आइरहेको छ। दोस्रो चाहिँ के भने हामीसँग अरू दुई तहको केन्द्र बाहेक दुई तहको सरकार छ। आफूले प्राप्त अधिकारलाई पुरा प्रयोग गरिसकेपछि नै थप अधिकार खोज्ने हो। त्यस कारण चाहिँ हामीले आफूले संविधानले दिएको एकल अधिकारलाई पूर्ण रूपबाट उपभोग गर्नु पर्यो, त्यो कार्यान्वयन गर्नु पर्यो। त्यसपछि हामीलाई काम गर्नलाई चाहिँ कुन कुन साझा अधिकारमा अप्ठ्यारो छ त्यसलाई साझा प्रस्तावको रूपमा जानु पर्यो।
भनेर त्यसपछिको पाटो
स्थानीयसँग समस्या छ त्यहाँ जानु पर्यो, सङ्घसँग भयो भने सङ्घमा जानु पर्यो, अथवा
भनेको प्रदेशहरूले अहिले हामीले पाएको एकल अधिकारको सूचीभित्र हामीले के के गर्यौँ, कहाँनिर कसरी निभाउन सकिन्छ भनेर आफूलाई फर्केर ऐनाको अगाडि उभ्याएर हेरेका छन् कि छैनन् त?
हो। त्यही भएर मैले एउटा पार्लियामेन्टमा बोलेको थिएँ, तपाईँले सुन्नु पनि भयो होला। मैले पहिला प्रदेशलाई अब एउटा ओभरअल सिस्टम नै अडिट गरौँ। हामीले 7 वर्षमा यो संविधान कार्यान्वयन र बजेटरी सिस्टमले चाहिँ हामीले के के सर्भिस डेलिभर गर्न सक्यौँ, कहाँ कहाँ हाम्रो कमी कमजोरी भए, त्यसको चाहिँ एउटा सिस्टम अडिट गर्नुपर्छ। त्यसले हामीलाई के देखाउँछ भने हाम्रो एकल अधिकारमा कहाँ कहाँ हामी चाहिँ छिर्यौँ। जस्तो गुठी व्यवस्थापन सम्बन्धी अधिकार पनि प्रदेशलाई छ, व्यवस्थापन मात्र, त्यहाँ हामी टचै गरेका छैनौँ, त्यसको बारेमा कुरै उठ्दैन। गुठीको कति समस्याहरू छ नि त, सिङ्गो गाउँ नै, मेरै निर्वाचन क्षेत्रमा चाहिँ सूर्यगढीमा चाहिँ सिँगै गाउँ नै छ, गरी छ, अब चाहिँ सिङ्गो गाउँ नै गुठीको जमिन छ।
गुठी र जग्गासँग जोडिएको त धेरै देशैभरि समस्या छ।
त्यस कारण चाहिँ अब यस्ता जनताको थुप्रै आवश्यकताहरू छन् जहाँ चाहिँ हेर्नु पर्थ्यो, त्यो हामीले हेर्न सकेका छैनौँ। अर्को चाहिँ सङ्घीय शासन प्रणालीको स्पिरिट चाहिँ किन तीन तहको सरकार भने त, हिजो त विकास समिति थियो नि त, गाउँ विकास समिति थियो, जिल्ला विकास समिति थियो, त्यो समितिको हैसियतले मात्र हेरिन्थ्यो भने अहिले सरकार किन बनायो भने सङ्घीय शासन प्रणालीको उद्देश्य के हुन्छ भने एउटा स्थानीय तह सरकारले त्यहाँभित्रको नागरिकलाई एउटा राज्यले चाहिने सुविधाहरू ती दिनुपर्छ।
हो, त्यो त विकासको दृष्टिकोणले मात्रै हेरिन्थ्यो। हो,
त्यहाँ स्वास्थ्यको सुविधा सुविधा हुनु पर्यो, दिनु पर्यो, अनि त्योभन्दा एडिसनल सुविधाहरू थप सुविधा चाहियो भने मात्रै अन्त जाने हो।
यदि अप्ठ्यारो छ भने नीति बनाएर पनि उसले दिन्छ।
त्यो आजै हुँदैन। आज हामीले खाका कोर्यौँ भने 50 वर्षपछि त होला नि। जस्तो युरोपको तपाईँ मुलुक सङ्घीय शासन प्रणाली भएको मुलुकमा जानुभयो भने त्यहाँको गाउँपालिकाभित्र सम्पूर्ण चाहिँ सुविधाहरू हुन्छ, युनिभर्सिटी हुन्छ, कलेज हुन्छ, पार्कहरू हुन्छ, वृद्धाश्रम हुन्छ, बालकहरू हुन्छ, अपाङ्गको बस्ने ठाउँहरू हुन्छ। एउटा त्यहाँको नागरिकले म यो पालिकाभन्दा बाहिर जान्न भन्यो भने सबै सुविधा त्यहाँ पाउँछन्। त्यो विकासको मोडेलको स्टार्ट गर्ने हामीले अहिले बेला हो नि त। आज गऱ्यौँ भने न अनि 50 वर्षपछि त्यो हामी पूर्ण गर्न सक्छौँ। अनि अर्को चाहिँ के पनि छ भने अब जस्तो सङ्घीय शासन प्रणाली भयो यो देशमा, why Europe जस्तो किन नभएको अथवा अस्ट्रेलिया जस्तो किन नभएको, क्यानाडा जस्तो किन नभएको भनेर पनि हाम्रो सोचाइ पनि छ नि त, आम युवाहरूको पनि छ, मेरो पनि छ त्यो। किनभने अब त्यहाँ त पचासौँ सयौँ वर्षको इतिहास छ, त्यो अभ्यासले चाहिँ उनीहरू यहाँ पुगेका छन्। हामी अब भर्खर 7 वर्ष भएको छ, अब यो नै खारिज गर्नुपर्छ भनिरहेछौँ। भनेपछि हामीले नेपालमा गरेनौँ, त्यही त, त्यही भनेर त हामी अब यो सुरुवात गर्नुपर्छ भन्ने हाम्रो सङ्कल्प प्रस्ताव जुन हामीले हाम्रो कार्यदलले लिएर आयो, त्यसको उद्देश्य नै यही हो।
होइन, हामी त सुरुवात गर्दैनौँ र न खारेज गर्ने कुरा हो।
हामी यो सुरु गरौँ, स्थानीय तहलाई हामीले कसरी गाइड गर्ने, प्रदेश सरकार आफैले के गर्ने, केन्द्रसँग हाम्रो समन्वय भएर के के काम हुनसक्छ, हाम्रो एकल अधिकार के के हुन्, यसमा काम गर्नलाई चाहिँ प्रमुख चाहिँ ध्यान जानुपर्छ भनेर यो चाहिँ सङ्कल्प प्रस्ताव आएको हो। त्यस कारण चाहिँ सुधार गर्न सकिन्छ, धेरै बाटोहरू छन् यसको।
अब तपाईँले यो सङ्कल्प प्रस्तावकै अलिकति पृष्ठभूमिमा कुरा गरौँ। तपाईँहरूको प्रदेशमा बजेटको बारेमा पनि निकै लफडा भयो। राति राति तपाईँहरूले बजेटकै बारेमा छलफल गर्नुभयो, मध्यरातमा बजेट पारित भयो। पारित भएको बजेट पनि स्वीकार्य भएन र तपाईँहरू सङ्कल्प प्रस्तावलाई पारित गरेर त्यो सङ्कल्प प्रस्तावको स्पिरिटमा बजेटलाई नयाँ ढङ्गले लैजाने, अब नयाँ लेखन त नभनौँ त्यसलाई, अब छुटेको कुरालाई थपेर नयाँ ढङ्गले जाने भन्ने ढङ्गले तपाईँहरूले सहमति गर्नुभयो, बजेट पारित भयो। अब सङ्कल्प प्रस्तावलाई समेटेर लैजा भनेर सरकारलाई संसदले निर्देशन गरेको छ, सरकारले त्यो बाटो पक्रिसकेको छैन। अब यो आर्थिक वर्षको झन्डै झन्डै एक महिना त गुज्रिसक्यो, अब त्यो काम चाहिँ यो नयाँ सरकारले गर्ने हो।
नयाँ सरकारले गर्ने हो। तर अहिले तपाईँले भन्नुभएको जस्तो अब त्यो जुन छानबिन समितिले बजेट सम्बन्धी छानबिन गर्यो नि, योजनाको सूचीको लागि मात्रै काम गरेको छैन त्यसले।
हो,
त्यसले तीनवटा काम गरेको छ। एउटा सङ्कल्प प्रस्ताव तयार गर्यो, त्यो संसदबाट चाहिँ अनुमोदन भयो सर्वसम्मतिले। यो एउटा महत्त्वपूर्ण कदम हो, सायद यो प्रदेशसभामा पहिलोचोटि होला सङ्कल्प प्रस्ताव पास भएको, यो ऐतिहासिक ऊ हो होइन। दोस्रो, हामीले चाहिँ यो प्रतिवेदन दिएका छौँ कार्यदलले, प्रतिवेदनमा बजेटमा चाहिँ के के त्रुटिहरू भएको छन् त त्यो भित्र, जस्तो प्रदेश महत्त्वको आयोजनाहरूले प्राथमिकता पाएको छैन होइन।
के त्रुटि भएर रहेछ भनिदिनुहोस् त अलिकति।
बहुवर्षीयमा योजना लाँदाखेरि चाहिँ त्यसले प्रदेशको चाहिँ जुन प्राथमिकता त्यो क्षेत्र तोकिएको छैन, त्यसले त्यो प्राथमिकता पाएको छैन। जस्तो बजेटरी सिस्टमभन्दा चाहिँ त्यसको गाइडलाइन्सभन्दा बाहिर गएर पनि केही बजेटहरू बनेको छ। यी चिजहरूलाई चाहिँ सुधार गर्नुपर्छ भनेर बन्छ।
त्यस्तो हेरेर बजेट बन्छ र मान्यज्यू?
किन राम्रो मान्छे आयो भने किन बन्दैन? तपाईँले एउटा स्ट्रङ डिटर्मिनेसन भएको मान्छे यही गर्छु भनेर आयो भने बन्न सक्दैन? असम्भव कुरा के छ त? बजेट त त्यही पार्लियामेन्टमा पास गर्ने हो।
होइन, त्यसरी नेताहरूलाई त्यसरी विश्वास गर्नै नसकिने भयो के?
110 जना सांसदले चित्त बुझ्ने अरे।
किनभने बजेट चाहे सङ्घमा चाहे प्रदेशमा केही निश्चित जो बजेटसँग नजिक रहेका मन्त्रीहरू र त्योभन्दा पल्तिर गइयो भने पार्टीको प्रभाव राख्ने नेताहरूभन्दा पर त अलिअलि दिनै पर्छ भन्ने ढङ्गले मात्रै दिएको भनेर हरेक आर्थिक वर्षको बजेटको छलफल हुँदा आलोचना हुन्छ। त्यसरी विश्वास गर्ने त तपाईँहरूलाई सक्दै सक्दैनन् मान्छेले। तपाईँले अहिले जे भनिरहनु भएको छ हुनुपर्ने त त्यही हो, तर भइरहेको छैन, नहुँदा कसरी विश्वास गर्ने?
अनि भइरहेको छैन र त गर्नु पऱ्यो नि त, भइरहेको भए त गर्नै पर्दैन थियो नि त, नयाँ कोर्स चाहिँदैन थियो नि त। त्यस कारण चाहिँ यसमा कमी कमजोरी किन छ भने जस्तो प्रदेश सरकार नै नयाँ अभ्यास हो नि त, त्यहाँ जाने मन्त्रीहरू नै सांसदहरू नै नयाँ अभ्यास हो नि त, हिजोको जस्तो होइन। त्यस कारण चाहिँ अब बजेट भयो
तर नयाँ अभ्यास पनि झन् झन् 8 वर्ष नयाँ वर्ष बिताइसक्यो, थोरै समय होइन नि मान्यज्यू, 8 वर्ष।
हो, 8 वर्ष धेरै कुरा हो, झन्डै झन्डै 4.5
तपाईँले भन्दै हुनुहुन्छ अघि 6 महिनामा धेरै चिज गर्न सकिन्छ, यो 8 वर्ष बितिसक्यो।
गर्न सकिन्छ। त्यही त, योभन्दा अगाडि भएन भनेर त्यसलाई नै अलाप बिलाप गरेर त केही पाउँदैनौ नि त। योभन्दा अगाडि भएन, अब गर्न पर्छ, अब कसरी गर्ने भन्ने छलफल सुरु हुनु पर्यो। त्यो छलफल त सुरु भयो नि त। जस्तो सङ्कल्प प्रस्ताव त एउटा त्यसभित्र त महत्त्वपूर्ण पक्षहरू छन् नि त, अघि मैले भने जस्तो त्यो त सिङ्गो संसदले चाहिँ त्यसलाई ओनरसिप लियो नि त होइन, यो हाम्रो प्रस्ताव हो भनेर साझा प्रस्तावको रूपमा त्यो गइसक्यो। त्यसलाई चाहिँ सरकारलाई निर्देशन पनि गइसक्यो। मैले सुनेको अस्ति पहिलो क्याबिनेटले त्यसो कार्यान्वयन गर्ने भनेर निर्णय पनि गर्यो भने सुने होइन। भनेपछि त आखिर त एउटा कोर्स त लियो नि त, कसै कसैले त स्टार्ट गर्नु पऱ्यो नि त, हामीले गऱ्यौँ नि त, हाम्रो कार्यदलले गऱ्यौँ नि त। अब त्यसलाई कार्यान्वयन लानको लागि अब सरकारलाई दबाब हुन्छ। फेरि सङ्कल्प प्रस्ताव भनेको के हुन्छ भने त्यसको संवैधानिक व्यवस्था छ, यदि त्यो कार्यान्वयन भएन भने के कारणले हो, जवाबदेहिता हुन्छ, त्यो जवाब दिनुपर्छ। त्यस कारण चाहिँ यसमा अब भोलि संसदमा नि कुरा उठ्छ, सबै पक्ष विपक्ष नभइकन उठ्छ नि त। हामीले प्रस्ताव पारित गरेको प्रस्ताव चाहिँ के कारणले चाहिँ कार्यान्वयन भनेर भएन भनेर त त्यहाँ सर्वसम्मतिले क्वेसन उठ्छ नि त। त्यस कारण चाहिँ यो सुधारको पक्ष हो। आशा गरौँ भविष्यमा राम्रो हुन्छ, नराम्रो मात्रै हुन्छ सोच्यो भने त कहिले पनि राम्रो हुँदैन।
अब मानौ यो सङ्कल्प प्रस्ताव अघि तपाईँले भन्नुभयो पहिलो क्याबिनेटले चाहिँ त्यसलाई पारित गर्ने भनेर ओनरसिप लियो, सरकारले संसदको निर्देशन मान्यो, भलै संसदको निर्देशन मान्छु भन्ने तर कार्यान्वयन नगर्ने बेग्रेल्ती उदाहरण छ।
भने सुने
चाहे सङ्कल्प प्रस्ताव चाहे विशेष प्रस्ताव जेसुकै भए पनि सरकारलाई निर्देशन पनि जान्छ, सरकारले गर्छु पनि भन्छ, तर गरेको देखिँदैन। भलै यो यसलाई कार्यान्वयन गर्ला भन्ने विश्वास गरौँ तपाईँले भने जस्तो। यदि त्यसलाई विश्वास गर्ने हो भने प्रदेशमा हिजो बजेट प्रणालीको सिस्टम, प्रदेशको संरचना, विकास, सेवा र तिनै तहको सरकारलाई समन्वय गर्ने पाटोमा यो सङ्कल्प प्रस्ताव कार्यान्वयन गयो भने के फरक हुन्छ बागमती प्रदेश सरकार अरू प्रदेशमा चलिरहेको पाटोमध्ये? अथवा हिजो बागमती सरकार 7 वर्ष 8 वर्ष जे ढङ्गले चल्यो त्योभन्दा के फरक हुन्छ?
के फरक हुन्छ भने सङ्कल्प प्रस्तावको 1 नम्बर बुँदामा के लेखेको छ भने संविधानको अनुसूचीमा भएको व्यवस्था अनुसारको सरकारको चाहिँ गठन गर्ने र कार्यविधि अनुसारको काम गर्ने भन्ने छ। त्यो भएपछि के भने हाम्रो जुन एकल अधिकार छ त्यसको आधारमा चाहिँ मन्त्रालयको चाहिँ नामाकरण हुन्छ, कार्यविभाजन हुन्छ। एक बोलेछ होइन, नगरे प्रस्ताव भने नै त्यही त हो नि, काम नभएपछि त्यसलाई सङ्कल्प गरियो।
त्यो त संविधानले नै बोलेको छ नि, फेरि सङ्कल्प प्रस्ताव छुट्टै चाहिन्छ र?
अब सबैले सङ्कल्प गऱ्यौँ नि त हामी यो गर्छौँ भनेर। संविधानमा त थुप्रै व्यवस्थाहरू हुन्छ, सबै कार्यान्वयन भएको हुँदैन। अहिलेको प्रदेशको आवश्यकता र प्रदेशवासीहरू अथवा आम नागरिकले चाहिँ प्रदेशको औचित्य के भनेर सोद्धाखेरि हामी यो गर्छौँ भन्ने आधार त तय भयो नि त। एक नम्बर 2, अघि मैले भने जस्तै थुप्रै चाहिँ आयोगहरू बनिएको छ, राज्य मन्त्री सरहको सुविधाहरू लिनुभएको छ, परिषद छ। यसमा चाहिँ के हुन्छ भने सरकारको मन्त्रालयले गर्न नसकेको कामहरू मात्रै अन्य त्यो भ्याएन भने त्यसको लागि परिषद अथवा आयोगहरू चाहिँ बन्छ, निर्देशनालय बन्छ होइन। त्यसले नै सकेन भने त्यो विकल्पको रूपमा त्यो वर्कलोड भएपछि होइन, कार्यबोझको कारणले।
त्यो विकल्पका रूपमा मात्रै।
हाम्रो त अहिले त्यस्तो काम छैन, जबलेस जस्तो भएर बस्नु भएको छ कर्मचारीहरू। उहाँहरूलाई पहिला चाहिँ मन्त्रालयभित्रै काम लाउनु पऱ्यो, त्यसलाई महाशाखाहरू बनाउनु पऱ्यो, विभाग बनाउनु पऱ्यो, त्यो भित्र ल्याएर काम गरेपछि खर्च कटौती भयो, अनावश्यक जुन राजनीतिक नियुक्तिको रूपमा चाहिँ सुविधाहरू लिनेछ त्यो अन्त्य हुन्छ। अर्को कर्मचारीको पनि त्यस्तै अवस्था छ। मैले उदाहरणै दिन्छु, जस्तो वन वातावरण मन्त्रालयमा झन्डै 1000भन्दा बढी कर्मचारी हुनुहुन्छ जसले 2-3 अरबको बजेट चलाउँछ। त्यस्तै गरी अब भौतिक पूर्वाधार मन्त्रालयको चाहिँ झन्डै 22-23 अरबको बजेट छ, 300-400 मात्रै कर्मचारी हुनुहुन्छ। त्यो स्वाभाविक छ त, तालमेलै मिलिरहेको छैन।
तालमेलै मिल्दैन।
कहीँ काम भ्याउँदै नभ्याउने, योजनामा जान पनि नभ्याउने, अनुगमन नभ्याउने छ, हेर्न पनि नभ्याउने, काहीँ चाहिँ कामै नभइकन बस्नु भएको छ। यसलाई हामीले के भनेको छौँ भने ओएनएम गरेर चाहिँ बजेटको आकार र जिम्मेवारी हेरेर चाहिँ हेरफेर गर्नु पऱ्यो होइन, त्यो ओएनएम गरेर चाहिँ कर्मचारी व्यवस्थापन गर्नु पऱ्यो। अर्को नीतिगत बजेट ल्याउनु पऱ्यो। सबभन्दा अहिलेको विवाद मिलाउने यसैले हो। प्रत्येक प्रदेश निर्वाचन क्षेत्रमा हरेक मन्त्रालयले आफ्नो प्रदेश महत्त्वको आयोजनाहरू बनाउनु पऱ्यो। त्यसभित्र सांसदले चाहिँ मलाई योजना हाल्न भन्नै परेन नि, आफ्नो निर्वाचन क्षेत्रमा खानेपानी ल्याउने काम गर्ने, सिँचाइ ल्याउने काम गर्ने, पर्यटन ल्याउने काम गर्ने, पूर्वाधार मन्त्रालयले काम गर्ने भएपछि त्यहाँ त स्वत योजना माग्न जान परेन नि त, मन्त्रालय जान परेन, आफ्नै निर्वाचन क्षेत्रबाट योजना चाहिँ छनौट भएर आउँछ, त्यसको आधारमा नीतिगत बजेट बनाउने।
यो कागज बोकेर मन्त्री कहाँ जान परेन।
त्यो भएपछि अहिलेको जस्तो यो चाहिँ अब हजारौँ निवेदन आउने, जम्मै निवेदन टाइप गरेर चाहिँ बजेट पुस्तिका निकाल्ने त्यो पनि अन्त्य हुन्छ। किनभने आफ्नो निर्वाचन क्षेत्रको स्थानीय तहमा काम गर्ने गाउँपालिकाको अध्यक्ष उपाध्यक्षहरू अनि लाइन एजेन्सी कर्मचारीहरूलाई पनि डाकेर त्यहाँ चाहिँ छलफल गरेर यो प्रदेश क्षेत्रको आवश्यकता के हो भन्ने चाहिँ छुट्याएपछि त भइहाल्यो। काठमाडौँको एउटा आवश्यकता होला, रसुवाको अर्को होला, नुवाकोटको अर्को होला, रामेछापको अर्को आवश्यकता हुनसक्छ। त्यसकारण चाहिँ यसलाई नीतिगत बजेट ल्याउनुपर्छ, त्यसको लागि आवश्यक ऐन नियम कानुन बनाएर जानुपर्छ भनेको छौँ। त्यसको लागि हामी फलोअप गर्छौँ। यसमा चाहिँ यो सङ्कल्प प्रस्तावमा चाहिँ दुई दल, जुन सत्तारूढ दुई दल नेपाली काङ्ग्रेस र एमालेको दलभित्र पनि प्रशस्त छलफल भएको छ र प्रतिपक्षी दलहरूसँग पनि प्रशस्त छलफल भएको छ। उहाँहरू सबै कन्भिन्स हुनुहुन्छ। अब यो सुधार गरेनौँ भने हामी अगाडि जान सक्दैनौँ। पोहोर 17,000 योजना थियो, अहिले 19,000 भयो, अर्कोचोटि 25,000 हुन्छ, त्यो योजना हेर्न पनि भ्याइँदैन। यो खालको बजेट बनाएर चाहिँ अगाडि जान सकिन्न भन्ने कुरामा सबै दलहरू कन्भिन्स हुनुहुन्छ। मलाई त आशा छ यो कार्यान्वयन हुन्छ।
प्रदेशको समग्र विकासको दृष्टिकोणले त तपाईँले भनेको धेरै राम्रो कुरा हो, तर तपाईँहरू त राजनीति गर्नुहुन्छ, चुनावमा तपाईँका निश्चित टोलहरू छन्, कार्यकर्ताहरू छन्, तिनलाई तपाईँहरूले सानो सानो कुरामा आश्वासन दिएर जितेर आउनुहुन्छ। त्यो कुरा पुरा गर्नलाई तपाईँहरूले जति सकिन्छ 20,000 भए पनि कुनै न कुनै कार्यकर्तालाई यो काम गर भनेर होइन, गरिखा भनेर तपाईँहरूले दिनुपर्ने हुन्छ। त्यसो भयो भने तपाईँहरूको राजनीतिक धरातल त फेरि हल्लेला।
त्यो दुइटै समस्याको सम्बोधन गर्न सकिन्छ। हामीले जस्तो बजेटको जति विकास बजेट हुन्छ त्यसको आधा अथवा 60% हिस्सा चाहिँ हामी प्रदेश महत्त्वको आयोजनाहरू, जुन ठुला आयोजनाहरू 2 वर्ष 3 वर्षमा सम्पन्न हुने आयोजनाहरू छनौट गर्न सक्छौँ। तपाईँले भन्नुभएको जस्तै साना आयोजनाहरूको पनि आवश्यकता छ। काहीँ किसानको 5 लाख रुपियाँ दिँदाखेरि ऊ सिँगै चाहिँ समूहमा चाहिँ सिँचाइ हुनसक्छ, अथवा 10 लाख दिँदाखेरि चाहिँ खानेपानीको आयोजना कतिपय उसको बजेटले पनि नधान्न सक्छ नि त।
त्यो त स्थानीय सरकार छँदैछ नि,
त्यसोमा प्रदेशले हेर्नै हुँदैन भन्ने पनि छैन, काहीँ त्यस्तो गाइडलाइन्स त छैन, यदि हेर्दै नहुनु भन्ने। त्यस्ता साना आयोजनाको हेडिङ्सहरू छुट्टै बनाएर जसले चाहिँ हामीले 5 लाख दिँदाखेरि सिँगै योजना सम्पन्न हुन्छ अथवा 10 लाख दिँदा सिँगै योजना सम्पन्न हुन्छ भने त्यसलाई गर्नको लागि पनि सम्बोधन गर्न सकिन्छ। तर के भने सबै होल योजनाहरू नै चाहिँ टुक्रै आयोजना गरेपछि त देखिने कामहरू त केही पनि हुँदैन नि त। त्यस कारण चाहिँ बजेटको कति हिस्सा साना आयोजनामा खर्च गर्ने र कति बजेटको हिस्सा चाहिँ ठुला आयोजनाहरूलाई छनौट गरेर लाने भन्ने चाहिँ बजेटले चाहिँ तय गर्नुपर्छ। त्यो भएपछि सानो समस्या पनि समाधान हुन्छ। तपाईँले भने जस्तो निर्वाचनमा जाँदाखेरि गरेको कमिटमेन्ट पनि जनप्रतिनिधि भएपछि कमिटमेन्ट गर्नै पर्छ, त्यो पनि पुरा हुन्छ र प्रदेशको गौरवको महत्त्वको आयोजनाहरू पनि सम्पन्न हुन्छ। त्यस कारण चाहिँ यो दुइटै योजनालाई हामीले सँगसँगै लान सक्छौँ।
तर त्यसो गर्न चाहिँ तपाईँहरूले प्रदेशमै पहिलो काम गर्नु पर्यो, जो चाहिँ सांसदले टोल टोलबाट अथवा तपाईँहरूलाई चिनेका, तपाईँहरूले पनि चिनेका, तपाईँलाई मात्र चिनेर भएन, फेरि तपाईँले चिन्नु पर्यो, उसको योजना सुनेर टिप्नलाई त तपाईँले चिन्नु पर्यो।
गर्नु पर्यो।
त्यस्तो मान्छेहरूको योजना टिपेर खल्तीभरि कागज राखेर सूची बनाएर मन्त्रालय जानु पर्दैन। त्यसो भयो भने
त्यो जान नपर्ने बनाउन सकिन्छ। र अर्को तपाईँले अघि सही प्रश्न उठाउनुभयो, जस्तो अहिले जस्तो हाम्रो नेपालको निर्वाचन प्रणालीले हाम्रो जनप्रतिनिधि विधायक मात्रै होइन कि हामी विकास कार्यकर्ता नै हो नि। तपाईँ निर्वाचनमा जाँदाखेरि ऐन कानुन मात्रै बनाउनुहोस् भनेर त भोट दिनुभएको छैन नि त। हाम्रो धारा बिग्रिएको छ, खानेपानी बिग्रिएको छ।
तर सैद्धान्तिक त त्यही हो मान्यज्यू, तपाईँहरू चाहिँ विधायक हो, नीति बनाउनु पर्ने गरी संविधानले त्यसो भन्छ, तर निर्वाचन प्रणालीमा तपाईँहरू जे हिसाबले आउनुहुन्छ र तपाईँहरूले व्यवहारिक रूपमा निर्वाचन क्षेत्रमा जे भन्नुहुन्छ त्यो चाहिँ ठ्याक्कै नीति बनाउँछु भनेर कुनै पनि एकजना नेताले उम्मेदवारले म नीति बनाउँछु, मैले नीति बनायो भने मेरो प्रदेशका लागि मेरो निर्वाचन क्षेत्रका लागि यो फाइदा हुन्छ भनेर आजसम्म भनेको रेकर्ड छैन होला।
हो, व्यवहारिक पक्ष यता छैन। अब त्यसलाई बनाउनु पर्छ नि त। आखिर त अहिले आम नागरिकहरूले पनि खोइ त देखिने काम भने आखिर त पैसा त गएको गएकै छ, बजेट त गएको गएकै छ, साना खुद्रो योजना चलिरहेको छ। तर अब उहाँहरूलाई अहिले आम नागरिकलाई नि भएको छ नि त, देखिने काम त सानो बजेटले हुँदो रहेछ। हामीलाई अलिकति प्रदेश महत्त्वको आयोजना नि चाहियो। तपाईँहरूले काम देखाएको खोइ भनेर त प्रश्न त गर्नुभएको छ नि त। त्यस कारण चाहिँ त्यसकै लागि त मैले प्यारलली दुइटै लानुपर्छ। हाम्रो चाहिँ पुरा सर्वसम्पन्न विकास भइसकेका मुलुक होइन नि त, हामी त विकासोन्मुख मुलुक हौँ। सानो सानो आयोजना पनि किसानको समस्याहरू हुन्छ, स्थानीय नागरिकहरूको समस्या हुन्छ, काहीँ 10-15 कोइल पाइप दिँदाखेरि खानेपानी नै उहाँहरूले आफैले गाडेर खानुहुन्छ, यस्ता समस्याहरू नि छन्। त्यसै कारण चाहिँ मैले नीतिगत बजेट पनि बन्नु पर्यो र जुन अब स्थानीय तहमा गरिएका प्रतिबद्धताहरू जनप्रतिनिधि गरेर त्यसलाई पनि पुरा गर्नुपर्छ। त्यो दुइटै प्यारलली लान सकिन्छ,
त्यो अहिले तपाईँले भनेको अब यो सङ्कल्प प्रस्तावको बेसमा यो सरकार हिँड्यो भने केही हदसम्म सङ्केत देखिन्छ होइन त?
देखिन्छ,
त्यो सङ्केत देखिनलाई मुख्यमन्त्रीले चाहे मात्रै सम्भव हुन्छ कि सबै मन्त्रीले चाहनु पर्यो?
सबैले चाहनु पऱ्यो नि। त्यो त अब जस्तो मन्त्रीमण्डल मन्त्री परिषद भने त मुख्यमन्त्री मात्रै होइन नि त, सिङ्गो क्याबिनेट हो नि त, सिङ्गो मन्त्री परिषद हो नि त। त्यहाँ निर्णय भएपछि त सबै लाइन
तर हाम्रोमा त मन्त्री प्रधानमन्त्री प्रणाली हो नि त, त्यसो हुँदा मुख्यमन्त्रीले चाह्यो भने त मुख्यमन्त्रीले आफ्नो डिसिजन त क्याबिनेटमा गराउन सक्नुहुन्छ, विरोध भए पनि सक्नुहुन्छ, त्यस अर्थमा भनेको मैले।
छ। सक्नुहुन्छ, सक्नुहुन्छ। त्यस अर्थमा त अब अहिले जस्तो मुख्यमन्त्रीको कमिटमेन्ट चाहिँ मैले अब मिडियाहरूमा नै हेरेँ, म सुधारको कामहरू गर्छु उहाँले भन्नुभएको छ। सुधार काम मात्रै भित्र सबभन्दा पहिलो त यही सङ्कल्प प्रस्तावभित्रै छ, त्यसलाई पनि उहाँले ओनरसिप अहिलेको अब सरकारले लिएको छ। त्यस कारण चाहिँ मलाई त विश्वास छ केही न केही सुधार हुन्छ। हामी यो परिकल्पना नगरौँ कि अब एउटै सङ्कल्प प्रस्तावले अथवा यही सरकारले पुरा ओभरनाइटमै सबै परिवर्तन गर्छ, यो कल्पना नगरौँ। तर हिजो भएको विकृतिहरू अथवा हिजो गर्न नसकेको कामहरूमा हामीले क्रमशः गर्दै लग्यौँ भने त सुधार भयो भने त परिणाम त निस्किन्छ नि, त्यसतिर आशावादी हुनुपर्छ।
तर मुख्यमन्त्रीसँगै अब अर्थमन्त्री पनि महत्त्वपूर्ण होला।
पुरै भएन।
अर्थमन्त्री कस्तो आउँछ र योजना र विकाससँग जोडिएको तपाईँले भनेको अघि हामीले जे छलफल गऱ्यौँ सङ्कल्प प्रस्तावको स्पिरिटमा भोलिको सरकारलाई पनि अहिले बाटो तय गर्नका निम्ति छोडेर जाँदै गर्दा भलै यो सरकार फागुनमै गयो भने पनि चैतबाट बजेट बन्न थाल्छ अथवा फागुनबाटै झन्डै झन्डै बजेट बन्न थाल्छ। त्यो बजेट बन्ने क्रममा नै त्यसलाई केन्द्रमा राखेर बजेट बन्ने हो भने त अर्थमन्त्री कस्तो आउला भन्ने कुराले पनि त अर्थ राख्ला।
त्यो डेफिनेटली अब काम सबै यो अहिलेको समस्याहरू बुझेर कार्यान्वयन गर्न सक्ने खालको नेतृत्व आउँदाखेरि चाहिँ बढी स्पिडले काम हुन्छ, गएको भोलिपल्टदेखि नै काम हुन्छ। अब कतिपय सबैलाई अब त्यही क्षमता त सबैसँग नहुन सक्छ, उहाँले अब बुझ्नको लागि केही समय लाग्ने हो भने अझै त्यसले पनि टाइम लिएला। त्यसकारण चाहिँ अब के भने राइट माइन्ड राइट प्लेस गर्नुपर्छ अबको अवस्थामा, किनभने हामी नयाँ फड्को मार्नै पर्छ, प्रदेशले चाहिँ परिवर्तन दिनैपर्छ, जनताको अपेक्षा अनुसार काम गर्नै पर्छ। त्यसको लागि चाहिँ कसलाई कसलाई कहाँ कहाँ जिम्मेवारी दिँदाखेरि ठिक हुन्छ त्यो हुनु
राइटम्यान चाहिँ नेताको राइटम्यान र अलिकति जसले मन्त्री बनाउन सक्ने मान्छेको राइटम्यान को हो भनेर त्यो पो हेरिन्छ त।
हो। त्यही त, त्यो अब कार्यक्षमताको चाहिँ मूल्याङ्कन हुनुपर्छ। हामी त्यो पार्टीको नेताहरूसँग यो कुरा गरिरहेका छौँ, योचोटिको सरकार चाहिँ कम्तीमा क्षमताको आधारमा बनाउनुहोस् अनि त्यो प्रतिनिधित्व गराउनुहोस् भन्नु।
भनेपछि अब नेपाली काङ्ग्रेसबाट जति तपाईँहरूले मन्त्री पठाउनु पर्नेछ त्यो चाहिँ त्यो मन्त्रालयको जिम्मेवारी सम्हाल्न सक्ने क्षमताको हो कि होइन, हिजोको त्यसको धरातल ब्याकग्राउन्ड त्यसलाई लिड गर्ने खालको हो कि होइन भनेर हेरेर पठाइन्छ।
त्यो पठाउनु पर्छ। यदि पठाइएन भने परिणाम आउँदैन, फेरि मान्छेमा वितृष्णा बढ्छ। यो अहिले भइरहेको त यही हो नि। जस्तो तपाईँले जस्तो गाडीमा स्टेरिङमा मान्छे पठाउनु गाडी चलाउनु जाने मान्छे पठाउनु पऱ्यो नि, अनि पो गाडी घुट्छ त।
त तपाईँहरू त कुरा भइरहेछ नि त, भेटिरहनु भएको छ तपाईँहरूले।
भइरहेछ।
त्यसो
यो हामी सबै नेतासँग प्रस्ताव गरेका छौँ। यो चाहिँ के भने अब मन्त्रालयमा मान्छेहरू पठाउँदाखेरि अथवा त्यहाँ मन्त्री परिषद सदस्य पठाउँदाखेरि राइट माइन्ड राइट प्लेस गरेर पठाउनुहोस्। त्यो भयो भने सर्भिस डेलिभर हुन्छ, जनअपेक्षा अनुसार काम हुन्छ, उहाँलाई पनि काम गर्न सजिलो हुन्छ, पार्टीलाई पनि त्यसको चाहिँ एउटा पुँजी निर्माण हुन्छ। त्यो काम गर्नुहोस् भनेर हामी नेताहरूसँग आग्रह गरिरहेछौँ।
तपाईँले आफूलाई चाहिँ केमा उभ्याउनु भएको छ?
मैले केही पनि मागेको छैन। मेरो कुनै क्षमता छ, उपयोगिता छ भने मलाई काममा लाउनुहोस्, म राम्रोसँग काम गर्छु भनेको छु। सबै नेताहरूसँग त्यो भनेको परिणाम देखिने गरी काम गर्छु, मैले त्यति हो भनेको।
होइन होला।
अब यत्रो आम नागरिकसँग भन्ने कुरा नै होइन होला भन्ने कुरा आएन त्यो।
तर तपाईँ चाहिँ मुख्य गरी बाहिर हामीले सुन्ने गर्छौँ। हिजो तपाईँ रामशरण महतसँग सचिवालयमा लामो समय काम गर्नुभयो, उहाँ अर्थमन्त्री हुँदा पनि तपाईँले सचिवालयमै रहेर काम गर्नुभयो।
हजुर।
अहिले शेखर कोइराला समूहबाट तपाईँलाई जसरी पनि अर्थमन्त्री बनाउनुपर्छ भन्ने जोडबल छ र तपाईँ त्यसैको दौडमा हुनुहुन्छ भन्ने कुरा सुनिन्छ बाहिर, सत्य होइन त्यो?
अब त्यो चाहिँ सही कुरा भन्नुभयो। मैले चाहिँ डाक्टर रामशरण महतज्यूसँग मैले जति समयलाई उहाँ योजनामा हुनुहुँदादेखि जति पनि समय उहाँले जिम्मेवारी पाउनुभयो, मैले सँगसँगै काम गरेँ। उहाँ मेरो लागि युनिभर्सिटी नै हो। मैले जति पनि अहिले सिक्ने मौका पाएँ मैले उहाँबाटै सिकेको हो। र मैले जतिखेर काम गर्थेँ मैले काम बाहेक अरू कुरामा ध्यान पनि दिइनँ, उहाँसँग सिक्नुपर्छ मैले भन्ने सोचका साथ काम गरेँ। त्यस कारण मैले अलिकति सिक्ने मौका पाएको यस्तो कारणले पनि हो। अब तपाईँले जस्तो नेतासँग जोडेर तपाईँले कुरा गर्नुभयो, अब शेखर डाक्टर साहबले मलाई राम्रै मान्नुहुन्छ चाहिँ रमेश म समूह ठ्याक्कै अब यही नभनौँ, उहाँले चाहिँ जस मलाई राम्रो मान्नुहुन्छ होइन, यसले काम गर्न सक्छ भन्ने उहाँसँग मूल्याङ्कन छ।
तपाईँको समूह छ, त्यो समूहको तपाईँ नेता हो नि प्रदेशको,
त्यस्तै अरू नेतासँग पनि छ। अब त्यस्तै सबै नेतामा यो सोच आयो भने मैले जिम्मेवारी पनि पाउन सक्छु। जिम्मेवारी पाएँ भने मैले राम्रोसँग आफ्नो भूमिका निर्वाह गर्छु।
त्यो समूहले कति भाग पाउँछ त्यसको अर्थमा अर्थ रहला नि तपाईँहरू त भाग।
त्यही त यसपालि चाहिँ हामी यो समूहको भन्दा पनि यो चाहिँ काम गर्ने क्षमताको मान्छेहरूलाई कहाँ कहाँ राख्ने त्यो गर्नुपर्छ, त्यसको आधारमा चाहिँ प्रदेश सञ्चालन हुनुपर्छ भन्ने हाम्रो माग हो। म पनि समूहको मात्रै प्रतिनिधित्व गरेर होइन, मैले मौका पाएँ भने म सबै नेताहरू सिङ्गो पार्टीको प्रतिनिधित्व गरेर जानु पाउनु पर्यो। त्यो भएपछि काम गर्न पनि सजिलो हुन्छ।
त्यसो हो भने तपाईँलाई हामी छिट्टै अर्थमन्त्रीको रूपमा देख्न पाउँछौँ।
हेरौँ, अब नेताहरूले विश्वास गर्नुभयो भने त्यो जिम्मेवारीमा बस्ने हो, नभए भने पनि संसदमा आफ्नो भूमिका हुन्छ। म संसदबाट यो आवाज उठाएर सरकारलाई दबाब दिने कामहरू चाहिँ अहिले जति पनि हामी छलफल गऱ्यौँ त्यो विषयहरूलाई चाहिँ कार्यान्वयनको लागि म एउटा जनप्रतिनिधिको नाताले मेरो आवाज त संसदमा रहन्छ। त्यस कारण सरकारमा भयो कार्यान्वयनको दृष्टिकोणले जान्छु, भएन संसदबाट आवाज उठाएर कार्यान्वयनको लागि दबाब दिन्छु। यो दुइटै सोच चाहिँ म भित्र छ।
तपाईँहरूको सरकारको अनुहार चाहिँ एमाले एक ढङ्गले पठाइसक्यो, अब अलिकति समावेशी चरित्रको पनि हुनुपर्छ भनेर दबाब दिइरहेको बेला बेला देखिरहेको छ।
हो हो,
त्यो पाटोमा चाहिँ यो सरकार, यो पटकको सरकार चाहिँ सबै समूह क्षेत्रलाई समेटेर प्रतिनिधित्व हुने गरी बन्छ।
त्यो बन्छ होला। किन बन्छ होला भने अब अहिले जस्तो सोसाइटीको
अब तपाईँहरूले पठाउनु पर्ने दुईजना पठाइसकियो, कतिजना हो?
7 जना हो, 2 जना गइसक्नुभयो, 5 जना बाँकी हुनुहुन्छ।
5जना तपाईँहरूले पठाउनु भएको छ। 5जना मध्येबाट त्यो चरित्र देखाउनु पर्यो,
देखाउनु पर्यो। आम नागरिकहरूले नै के सोचिरहेका छन् भने अब सबै सोसाइटीको सबै पक्षहरूको चाहिँ रिप्रेजेन्ट होस् भन्ने त स्वाभाविक प्रक्रिया हो। त्यो भित्रबाट अब क्षमतावान मान्छे छन् भने त्यो प्रतिनिधित्व गराउँदा त पार्टीलाई र सिङ्गो मुलुकलाई नै फाइदा हुन्छ नि त, सबैको समावेशी चरित्र त्यहाँ देखिन्छ। त्यस कारण त्यो पनि प्राथमिकताको विषय बन्नुपर्छ।
सम्भावित सूची बनिसक्यो होला नि त्यसका लागि।
सूची अहिले बनाएको छैन, मैले सुनेको अब विश्वासको मत लिएपछि मात्रै यसको वर्कआउट हुन्छ भन्ने सुन्छु होइन, अब त्यो त आधिकारिक त होइन। त्यस कारण चाहिँ यो बन्ने क्रममा होला,
अब जे होस् भदौ 1 गतेदेखि बागमती प्रदेश सरकारले नयाँ ढङ्गले काम गर्छ।
यो जस विश्वासको मत लिएको एक हप्ताभित्र नयाँ सरकार पूर्णता पाउँछ होला।
अहिले बनेको मुख्यमन्त्रीले जसरी प्रतिबद्धता जनाइरहनु भएको छ त्यो तहसम्म त्यही प्रतिबद्धताको स्पिरिटमा सरकारलाई लानका निम्ति के छन् उहाँका लागि चुनौती, तपाईँले देखेको चुनौती?
अहिले सबभन्दा चुनौती चाहिँ
तपाईँ पार्टीभित्रको पनि प्रतिपक्षी हो उहाँका लागि,
अब अहिलेको चुनौती प्रतिपक्ष भन्दा पनि म चाहिँ एउटा साझा व्यक्तिको रूपमा उभिन चाहन्छु। अहिले मैले जस्तो अहिले जुन द्वन्द्व बढिरहेको छ यसको पनि मध्यस्थता गर्ने म कुनै पनि बैठकमा गएको छैन। समझदारीपूर्ण ढङ्गबाट दुवैजनाको चाहिँ सहअस्तित्व हुने गरी हामी सरकारमा जानुपर्छ र एकले अर्कोलाई सहयोग गर्नुपर्छ भन्ने पक्षमा छु। किनभने हिजो त एउटा कोर्स त लिइसक्यो, संसदको संसदीय दलले चाहिँ अविश्वास प्रस्ताव पास गरिसकेपछि नयाँ नेतृत्व आइसक्यो। त्यस कारण चाहिँ नयाँ नेतृत्व आउनेले त्यो हिजोको नेतृत्वलाई सहयोग गर्ने, सहयोग लिने, त्यस्तै अब हिजोको नेतृत्वले नयाँ नेतृत्वलाई सहयोग पुर्याउने जाने, त्यो गरेर जानुपर्छ भन्ने चाहिँ मेरो मान्यता।
सँग गरेको कमिटमेन्ट नयाँ नेतृत्वले पुरा गरेर जाने,
यो कुनै यो पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा हो, जुन बेलासम्म हुन्छ त्यसपछि छोड्नुपर्छ। त्यो छोडेन भने त अब यसबाट तिक्तता बढ्छ, आफूले सबैलाई नोक्सान हुन्छ,
अन्तोगत्वा नागरिकलाई बेफाइदा हुन्छ।
नागरिकलाई बेफाइदा हुन्छ। त्यस कारण चाहिँ यो बेफाइदा हुनेतिर जानुहुन्न भनेर अब मैले सकभर अब यसलाई जोडाउने प्रयासहरू गरेको छु र म त्यस्तो गुटको आधारमा कुनै बैठकमा पनि म सहभागी छैन अहिले।
अन्तिमतिर हामी छौँ, अन्तिमतिर फेरि मैले सोधेँ, यो सरकार तपाईँ सहितको सरकार भए पनि अथवा तपाईँ संसदमा सरकारलाई खबरदार गर्ने ठाउँमा उभिएर इन्द्र बानियाको नेतृत्वमा अरू अनुहारसहितको सरकार बने पनि यो सरकारले साँच्चीकै अघि तपाईँले 8 महिना लगभग हो त भन्नुभयो, ठ्याक्कै मुख्यमन्त्रीले यसलाई फरक फरक ढङ्गले तिथिमिति नभनिकन झनै झनै एक वर्षको जस्तो कुरा गर्नुभएको छ। यो सरकार एमालेसँगको सहमतिका आधारमा त चल्नु पऱ्यो नि त तपाईँहरूको, त्यसका आधारमा चल्ने हो भने यसको ठ्याक्कै आयु कति हो?
चल्नु पर्यो हो।
फागुनै हो कि अथवा
त्यही त, अब फागुनै जस्तो होला। तर यसमा के हुन्छ भने अब धेरै जसो सरकारहरू बन्दाखेरि एउटा बजेट ल्याउने एउटा अभ्यास छ, त्यसकै आधारमा मुख्यमन्त्रीले भन्नुभयो होला। त्यसमा चाहिँ फेरि 8 महिना भयो भोलि छोड्न भन्ने अवस्था पनि त आउन सक्छ। आखिर त हामी संयुक्त सरकारको रूपमा मिलेर बसेका छौँ नि त, बजेट त एउटै पार्टीले मात्रै बनाउने त होइन, त्यहाँ चाहिँ सबै कुरा सरसल्लाहले हुन्छ। त्यस कारण चाहिँ यो आयुको बारेमा अब ठ्याक्कै डेट सिद्धियो भोलिपल्टै गरौँ त्यस्तो पनि नहुन सक्छ, अब बजेट अर्को ल्याउनु पनि सक्छ, सबै सम्भावनाहरू छ।
म कहिलेसम्मको मुख्यमन्त्री कहिलेसम्मको मन्त्री भन्ने कसैलाई थाहा छैन, आफैलाई पनि थाहा छैन।
त्यो त अब संसदभित्रको खेल हो होइन, अब सत्ता परिवर्तन ओभरनाइटमै हुन्छ, केन्द्रमा पनि देखिहाल्नु हो होइन। त्यस कारण चाहिँ त्यो त्यसै भन्न त सकिन्न। तर मलाई जहाँसम्म लाग्छ अब सबैलाई मनमा के लागिरहेछ भने यो चाँडो चाँडो सरकार परिवर्तन चाहिँ अब आम नागरिकले पनि रुचाउँदैनन्। त्यसकारण चाहिँ हामीले भए पनि सहज अवतरण गर्नुपर्छ, असहज होइन, अहिले जस्तो हुनु भएन भन्ने छ। त्यस कारण चाहिँ अब यसलाई सरकार परिवर्तन भयो भने सरकारको नीति परिवर्तन हुँदैन भन्ने बुझ्नु पर्यो, त्यसरी हामी अगाडि जानुपर्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद। यहाँलाई बागमती प्रदेश सरकारको क्याबिनेटभित्र हामी छिट्टै हेर्न पाउँछौँ भन्ने आशा छ।
हस्, धन्यवाद। मेरो आफ्नो भनाइहरू राख्ने जुन मौका दिनुभयो, धन्यवाद दिन चाहन्छु।
हस्, आज हामीले बागमती प्रदेश सरकार बनेको सन्दर्भ जोडेर समग्र प्रदेशको संरचना, बजेट प्रणालीलाई व्यवस्थित बनाउने र प्रदेश सरकारहरू साँच्चीकै नागरिक मैत्री कसरी बनाउने भन्ने पेरिफेरीमा रहेर छलफल गऱ्यौँ। आजका लागि व्यक्ति विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।